Hello everyone, welcome to my cooking video. आज चाहिँ मैले बेथुको साग हेर्नु न कति राम्रो चाहिँ छ बेथु, यत्रो यत्रो होइन फुलिसकेको छ, यो सबै दाना भइसकेको छ। अनि यो चाहिँ मैले आज पकाउन गइरहेको छु। यसलाई चाहिँ मजाले केलाउँदैछु पुरा सुई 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 त्यो दानाहरू पनि सोर्दै अनि मजाले यो दाना देखाउँदैछु क्या म चाहिँ। यस्तै दाना भएको चाहिँ बेथु खानु एकदम राम्रो अरे कि, स्वास्थ्यको लागि पनि धेरै राम्रो, धेरै फाइदा हुन्छ यसको होइन। अनि केलाएँ केलाएँ मैले यति केलाइसकेँ, सबै बेथु केलाइसकेँ। र अब यत्रो बेथु त मलाई धेर हुन्छ म एक्लैलाई होइन, छोरोले पनि खाँदैन, त्यही भएर मलाई अब ठिक्क चाहिने चाहिँ म पकाउँछु भनेर यहाँ छुट्याउँदैछु। माटोहरू हुन्छ भनेर चाहिँ केही समयको लागि एकछिन भिजाउने क्या पानी लगाएर, त्यसले पानीले चाहिँ सबै माटोहरू सोध्छ नि त बेथुमा भएको। अनि यसलाई चाहिँ राम्रोसँगले धुने। अनि मैले चाहिँ टक्कसँगले यहाँनिर कराईमा तेल तताएर चाहिँ लसुन फुराएँ। प्रायः सागहरू पकाउनु पऱ्यो भने मलाई चाहिँ लसुन फुराएको मनपर्छ क्या। अनि लसुनहरू फुराएँ, प्याज पनि फुराएँ र हल्का बेसार लगाएर मैले चाहिँ अब बेथुलाई यहाँ राख्दैछु। हजुरहरूलाई चाहिँ कतिको मनपर्छ बेथु? मलाई चाहिँ सागहरूमा एकदमै मनपर्ने भनेको लट्टे साग, बेथु साग होइन, साह्रै नै मनपर्छ। यो चाहिँ फेरि आफ्नै बारीको क्या, आफ्नै मकै बारीमा चाहिँ बेथुको साग रहेछ। अनि त्यही ल्याएर भुटेको ल्याएर यहाँ मैले पकाउँदैछु। त्यतिकै अब नुन लगाएँ, अब मसलाहरू भइहाल्यो। अनि यहाँ टमाटर लगाउँदैछु। हेर्नु टमाटर चाहिँ पाक्दैन कि बेला बेला भनेर चाहिँ मैले यहाँ भित्रभित्र लगाउँदैछु कि यसरी अलिक पाकोस् भनेर। अनि त्यस पछाडि त मजाले भुटे भुटे एकछिन पकाएँ, टमाटर पनि पाक्यो। सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ नि त होइन। अनि यो बेथु चाहिँ हेर्नु न यति त डल्ला डल्ला भएर क्या त्यो, अनि गुल्ठा परिरहेको थियो क्या, मैले चाहिँ छुट्याउँदै थिएँ। अनि यो पाकिसकेपछि चाहिँ अब एउटा भाँडामा खन्याएँ र रेडी भएको छ बेथुको साग भनेर सब्जी भनेर चाहिँ म यहाँनिर देखाउँदैछु कि। र अब त्यो करेला मस्काएर फेरि पनि मैले यहाँनिर तेल फुराएँ। अब यो चिप्स त छुटाउनै भएन, मेरो छोराको एकदम फेभरेट चिप्स, फिङ्गर चिप्स। अनि यो पापड चाहिँ मेरो लागि, उसले पापड खाँदैन। अनि आज मेरो अर्को सब्जी थियो चिकन, चिकन रोस्ट बनाउनु थियो। यो चाहिँ मेरो छोरालाई अति नै मनपर्छ क्या चिकन रोस्ट फ्राई गरेको चाहिँ मेरो छोराले एकदमै मन पराउँछ क्या। अनि उसलाई चाहिँ यहाँनिर मैले फ्राई गरिदिन्छु, आँटी नआँटी हालिरहेको छु। दुईचोटि पकाउँदा सकियोस् भन्ने हिसाबले चाहिँ मैले यहाँ आँटी नआँटी हालिरहेको छु कि। अनि आज दिउँसो चाहिँ मैले खाजा बनाएको थिएँ। यो चाहिँ रोटी हो, सेलरोटी, यो चाहिँ पूजाबाट ल्याएको रोटी हो होइन। अनि यो डोनट चाहिँ मैले घरमा बनाएको थिएँ दिउँसो, अनि दुईवटा रहेको थियो कि, अनि त्यो पनि गम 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 खाँदैछु होइन, खाँदै पकाउँदै गर्दैछु। अनि मैले पकाएको खाना त यति मिठो मिठो हुन्छ नि, मेरो हातलाई त गर्नु मन लाग्छ क्या भन्दै म चाहिँ यहाँनिर नि मैले पकाएको मिठो हुन्छ भन्दै आफ्नो तारिफ आफै गर्दैछु। अनि यता मेरो खाना पनि पाकिसक्यो, खाना पाक्यो। अनि अहिले चिप्स फुराएको थिएँ नि त, त्यो अब ओसिन्छ, ओसिएपछि त मिठो हुँदैन भनेर चाहिँ मैले यहाँ बट्टामा हाल्दैछु। बट्टा पनि फेरि जुगाड हो क्या, हेर्नु न मेरो छोराको ल्याक्टोजेन खुवाउँदाखेरिको बट्टा हो होइन। अनि त्यसमै लगाउँदैछु मैले चाहिँ। अनि अब त्यो भिडियो बनाउनुको सुरुमा सब्जी त यता झन्डै डढेछ हेर्नु न। अनि हतार हतार चलाएँ अरे होइन, रातो बनाएर खर्याएँ। तर यो डढ्नु चाहिँ डढेको होइन, अलिकति ढिलो भएको थियो भने चाहिँ डढ्ने थियो। यसरी पाक्यो मेरो रोस्ट पनि पाकिसक्यो। अनि यता मैले चाहिँ अब गाजर रेडी बनाएँ। अनि अब खाना रेडी भयौँ हामी। मेरो छोराले हेर्नु गम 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 खाँदैछ, यस्तो मिठो मानेर खान्छ नि। अनि अब मजाले पकाइदिँदा यसरी छोराहरूले खाइदिएपछि त होइन खुसी भइ लागिहाल्छ नि। अनि हड्डी छानिदिँदैछु क्या मैले चाहिँ, उसले गम गम खाँदैछ नि त, भरे फेरि हड्डी खायो भने त गाह्रो हुन्छ, त्यही भएर अनि हड्डी छानेर उसलाई दिएको, यम्मी मम्मी टेस्टी भन्दै उसले चाहिँ खाँदैछ कि। उसको चाहिँ दाँतमा अल्झो अरे क्या, निकालिदिनु भन्दैछ। अनि यहाँ सबै मैले चाहिँ देखाउँदैछु क्या। यो चाहिँ दाल हो, दाल चाहिँ प्रायः मेरो छोराले चाहिँ छोक्राहरू खाँदैन नि त, अनि उसलाई रस रस लगाइदिनुपर्छ, त्यही भएर मैले चाहिँ यहाँ रस रस लगाइदिनु खोजेको, त्यही पनि नलाइदिनु नै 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 भन्दै थियो। मैले हतार हतार उसले नदेखिकन लगाइदिएर अनि मुछिदिँदैछु कि। किन किन दालमा परेको सानो सानो चिजहरू पनि छान्छ क्या मेरो छोराले, केही खानु मान्दैन क्या। अनि अब म पनि माम खान थालेँ साथीहरू। आजको मेरो किचनमा यस्तै यस्तै पाकेको थियो। र अघि पकाएको बेथुसँग यस्तो गम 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 खाएँ, मिठो भयो होइन। अनि मेरो छोराले चाहिँ एनी टाइम टिभी, केही खानु पऱ्यो, केही चिया खानु पऱ्यो भने पनि टिभी हेरेर, अनि माम खाँदा पनि टिभी हेरेर। Thank you everyone.